हामीहरूको माझमा हुन त उहाँलाई अड लागिरह होला, यसरी पुरा सम्पूर्ण मिडियाकर्मीहरू जम्मा हुँदाखेरि they are not from media field, तर पनि अब हामीलाई साथ दिनको लागि र स्पेसल्ली स्मितालाई सपोर्ट गर्नको लागि र उहाँलाई हौसला प्रदान गर्नको लागि हाम्रो श्री एयरलाइन्सका पाइलट हुनुहुन्छ श्री पवन तामाङज्यू, उहाँलाई पनि म अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। पवनजी जानुहोस् न, बोलाइरहनु भएको छ। नेपाली मिडियामा अलिकति बुझाउनुपर्छ, किनभने क्याप्टेन साहबहरू जहिले पनि फ्लाइट मात्रै उडाउनुहुन्छ, अब नेपाली साङ्गीतिक दुनियाँमा पनि उहाँहरूलाई पनि उडाउनु पर्छ।
मेरो लागि इयरमा 365 डेजमा यो मेरो एकदमै स्पेसल दिन फेब्रुअरी 18। एभ्री इयर म आफ्नो फ्यामिली, आफ्नो आमा बुवासँग बिताउने गर्थेँ र योपालि केही कारणवश म घर जान सकिनँ। तर मेरो फ्यामिली, मेरो नजिकको मान्छेहरू, मेरो आफ्नो अभिभावकहरूलाई मैले हजुरहरूलाई इन्भाइट गरेको छु। हजुरहरू सबैजना मेरो फ्यामिली हुनुहुन्छ। एकदमै खुसी लागेको छ र यस्तो एब्सेन्स पनि फिल भएको छैन फ्यामिलीको पनि। Thank you so much. र हाम्रो यता दिदीले सबैजनाको नामहरू मेन्सन गर्नुभएको छ। एकदमै मेरो प्यारो मावाली हुनुहुन्छ, सबैजना आइदिनु भएको छ। Thank you so much. अनि अति नै आदरणीय हाम्रो उदय सत्तार सरलाई पनि मैले इन्भाइट गरेको थिएँ, उहाँ केही कारणवश आउन सक्नु भएन। हाम्रो सुशील सर पनि आइदिनु भएको छ, thank you so much. हाम्रो यता सबैजना सरहरू, दादाहरू, हाम्रो गोपाल दादाको पनि नाम लिन चाहेँ है। अनि एकदमै खुसी लागेको छ हाम्रो भोइसको मलाई एकदमै सपोर्ट गर्नुहुने हाम्रो सर योगेन्द्र सर पनि आइदिनु भएको छ। सर हजुरलाई पनि thank you so much भन्न चाहन्छु। र मेरो भोइसको टिम मसँग जो जो हुनुहुन्थ्यो, रोजिना भयो, प्रशान्त हाम्रो एकदमै अहिलेको चर्चित सङ्गीतकार गायक, उहाँ पनि आइदिनु भएको छ। एकदमै thank you भन्न चाहन्छु यहाँहरू सबैजनालाई। हाम्रो मिडियाकर्मीहरू एकदमै सपोर्टिभ, हाम्रो दिदीहरू, म्यामहरू।